अब यो मुलुक शाही वंशतर्फ फर्किन सक्दैन। अब यो मुलुक राणा तन्त्रतर्फ फर्किन सक्दैन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब यो मुलुक वंशको शासन, परिवारको शासनतर्फ फर्किन सक्दैन। अहिले संसारमा जनता स्वाधीन भएका छन्, सार्वभौमसत्ता सम्पन्न छन्, उनीहरू कसैको पनि दासता स्वीकार गर्न तयार छैनन्। नेपाली जनता पनि कसैको दास बन्न चाहँदैनन्। हामी हेरौँ 240 वर्षको शाह वंशको इतिहास, हामी हेरौँ 104 वर्षको राणाकालीन शासनको इतिहास हामी भोग्छौँ। जनतालाई कति लुटे उनीहरूले, देशलाई कति चुसे उनीहरूले, देशलाई कसरी बर्बाद पारे उनीहरूले, उनीहरूका एक एक घटनाक्रमहरूको बारेमा यदि हामी सम्झौँ भने हामी छर्लङ्ग हुन सक्छौँ कि राजतन्त्रले देशको भलो गरेको छैन। त्यस हुनाले राजतन्त्रबाट फर्किने कुरा कल्पनै नगरे हुन्छ। अब यो इतिहासको रथ पछाडि जान सक्दैन, इतिहास फेरि पछाडि जान सक्दैन। हामी जान दिँदैनौँ, हामी चुनौती दिन चाहन्छौँ। यो देशमा फेरि फेरि ती वंशको शासन ल्याउन खोज्ने कसैले दुश्चेष्टा गर्छ भने उनीहरूले ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। अवश्य हामी जनताको समस्याबाट चिन्तित छौँ। तीनटा व्यवस्था हामीले देखिरहेका छौँ। एउटा सामन्ती व्यवस्था, त्यो सामन्ती व्यवस्थाको प्रतिनिधित्व यिनै राणा यिनै शाहहरूले गरेका हुन्। अर्को दलाल पुँजीवादी व्यवस्था, त्यही दलाल पुँजीवादी व्यवस्थाका कारणले अहिले जनताले दुःख भोग्नु परिरहेको छ। शासकहरूको नालायकीले पनि जनताले दुःख भोग्नु परिरहेको छ। त्यस हुनाले हामीले भनिरहेका छौँ तेस्रो व्यवस्था चाहिएको छ। त्यो तेस्रो व्यवस्था भनेको समाजवादी व्यवस्था। त्यो समाजवादी व्यवस्थाले न्यायको समाज स्थापित गर्न चाहन्छ, समानताको समाज स्थापित गर्न चाहन्छ, जनतालाई सुखी जीवन प्रदान गर्न चाहन्छ। त्यस हुनाले हामीले यो मोर्चाको नाम पनि समाजवादी मोर्चा राखेका छौँ र हामीले भनिरहेका छौँ नेपाली विशेषताको समाजवाद आज चाहिएको छ। त्यस हुनाले हाम्रो समाजवादमा नेपालमा कस्तो किसिमले हाम्रो सामाजिक प्रणाली हुनेछ, शासन प्रणाली हुनेछ, आर्थिक प्रणाली हुनेछ, अनि कसरी सबै वर्ग तहका जनताहरूको हित र कल्याण हुन सक्दछ, सबै जाति जनजातिहरूको भलो हुन सक्दछ, यसको समग्र खाका हामीसँग छ। दुर्भाग्य के छ भने सत्तामा बस्नेहरूले अग्रगामी विचार राखेनन्, यथास्थितिमा रुमलिए, उनीहरू परिवर्तनका पक्षधर देखिएनन्। आज त्यसैको हामी भोगिरहेका छौँ परिणाम।